कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा फोन गरेर वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट फोन गरेर आफ्नो समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू र समय पद्धति कस्तो छ, के छ, समस्या, स्वास्थ्य अवस्था, परिस्थितिको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। र हाम्रो जीवन कसरी चलिरहेको छ त, ग्रहले के के प्रभाव पार्दो रहेछ त, कस्तो हुँदो रहेछ त, कति प्रतिशत मिल्दो रहेछ त, जीवनमा मानिसलाई के के गराउँदो रहेछ त भन्ने कुराको बारेमा तपाईलाई ग्रहले पुष्टि गरेको हुन्छ। र हामीले तपाईलाई भनेका छौँ, यहाँ तपाईको जन्मेको साल, महिना, गते, समय र सम्बन्धित जिल्ला टिपाउनुहोस्। तपाईहरूको अवस्था, व्यवस्था र परिस्थिति ज्योतिषीय शास्त्र 9वटा ग्रहबाट प्रमाणित हुन्छ। यस्तै आकाशमा सूर्यको गति छ, त्यो सूर्य भनेको एउटा ज्योति प्रकाश हुन्। यो ज्योतिषीय अध्ययन र ज्योतिषीय ज्ञान लिएर तपाईको जीवन सफल बनाउने हो। तपाईलाई पीर, चिन्ता र समस्या होइन, तपाईको समस्या समाधान र तपाईलाई सचेत गराउने उद्देश्य हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो।
हजुर।
हजुर नमस्कार भन्नुहोस्।
हजुर नमस्कार हजुर गुरु।
हजुर जन्ममिति भन्नुहोस् त।
2042 साल
हजुर।
मङ्सिर 27 गते
8 महिना 27 गते, समय भन्नुहोस्।
12 बजे
बिहान बेलुका?
बिहानको।
बिहान 12 बजे। जन्म जिल्ला?
दाङ।
दाङ हो। अनि 40 वर्षको भइएछ त होइन?
हजुर।
के बारको जन्म हो? यहाँ त बिहिबारको जन्म, धनु राशि आउँछ त।
बिहिबारको जन्म त वृश्चिक राशि।
यो हजुर वृश्चिक राशि त आउँदैन त, यहाँ त धनु राशि आउँछ त, वृश्चिक राशि हेर्नुहुन्छ।
त्यही भनेको थिएँ, बिहिबारै हुन चाहिँ।
अनि तपाईँको अब यहाँ के भन्छ भन्दा मूल नक्षत्रमा जन्मिनु भएको छ होइन?
हजुर।
तपाईँ यो मूल नक्षत्रको दोस्रो पाउमा जन्मिसकेपछि जन्मदिने मातापिता सासू ससुराको केही स्वास्थ्यमा समस्या आउँछ भनेको छ। तपाईँको मातापिता सासू ससुराको हालखबर के छ?
मेरो श्रीमतीको यो चाहिँ।
यो हजुर श्रीमतीको भए पनि त केटीको भए पनि त आफ्नो जन्मदिने मातापिता सासू ससुरालाई असर गर्छ भनेको छ भन्नुहोस् त।
हजुर त्यस्तो त खासै त छैन।
अनि छोरा कति छन्, एउटा कि दुईटा?
भएकै छैन।
हो त्यही हो, मूल नक्षत्र गुणको नाश गर्छ, सन्तान हुँदैन भन्छ।
अब एउटा ग्रहले 905वटा तत्त्व हेर्छ के अरे। अब तपाईँ अब बिहान कति बजे भनेपछि अब बिहानैतिर जन्मिनु भएको 10-11 बजेतिर भने त तपाईँको चाहिँ वृश्चिक राशि आउला। अब यो 12 बजे जन्मेको हो भनेपछि वृश्चिक राशि आउँदैन, धनु राशि आउँछ। धनु राशिमा जन्मेपछि मूल नक्षत्र पर्यो भने जन्म दिने माता पिताको स्वास्थ्यमा समस्या आउने, आफ्नो सन्तान पुत्र प्राप्ति हुन गाह्रो हुने, छोरीको सङ्ख्या हुने, छोरा कम हुने भन्छ के अरे, छोराछोरी नै भयो।
नामको पहिलो अक्षर चाहिँ केबाट आउँछ गुरु?
अब यो त तपाईँ क्लियर गर्नुपर्छ, योहो टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँ छुट्टिनुहोस्। किनकि अब तपाईँ 12 बजे जन्मिनु भएको भनेपछि पहिलो दोस्रो हुन्न, तपाईँको एबाट नाम आउँछ। अब तपाईँको त अब त्यहाँ चन्द्रमाले राशि परिवर्तन गरेर गइसकेको छ। किन भन्दाखेरिमा चन्द्रमाले राशि परिवर्तन गरेर दिउँसोको 12 बजे धनु राशिमा पनि जान्छ, त्यसलाई त यकिन गरेर राम्रोसँग हेर्नुपर्छ। अब तपाईँको धनु राशि र वृश्चिक राशिमा के हुन्छ भन्दाखेरिमा अब तपाईँले धनु राशि हेर्नुहुन्छ, यहाँ धनु राशि आउँछ, वृश्चिक राशि हेर्नुहुन्छ भनेपछि अब तपाईँको बिहान जन्मिँदाखेरिमा अब 12 बजे जन्मिँदाखेरिमा त्यो भएको कारणले अब तपाईँ ठ्याक्कै 12 बजे नजन्मेर 12 बज्न 2-4 मिनट बाँकी थियो भनेपछि वृश्चिक राशि पनि आउन सक्छ। यसको लागि तपाईँले वाट्सएप भाइबरमा जोडिएर हेर्नुपर्छ भनेको छ। ल हामी 12 बजेको हेर्दाखेरिमा धनु राशि देखाउँछ यहाँ। उहाँले भन्नुभएको छ 2042 साल 8 महिना 27 गते बिहिबार परेको छ। मूल नक्षत्र दोस्रो चरण एबाट नाम उठेको छ। मूल नक्षत्र दोस्रो चरण एबाट नाम उठेको छ। राशिमा धनु राशि छ। अब मूल नक्षत्रमा जन्मियो भने गुणको नाश गर्छ भनिएको छ शास्त्रमा। तपाईँको म्याडमको लग्नमा दोस्रोमा कुनै ग्रह छैन, तेर्सो स्थानमा राहु, भाग्यमा केतु छ, सन्तान दिन गाह्रो गर्छ, भाग्य उदय ढिलो हुन्छ, बिना उपाय सन्तान हुँदैनन् भनेको छ। तेर्सो स्थानमा राहु, भाग्यमा केतुले 42 वर्ष, 48 वर्ष, 46 वर्षमा मात्रै भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि भाग्यमा अवरोधै अवरोध गर्छ भनेको छ। त्यति मात्र होइन, तपाईँको मूल नक्षत्रमा जन्मिनु भएको छ अनि तपाईँको भाग्यमा राहु केतु छ अनि तपाईँको म्याडम पर्यावा औँसीमा जन्मिनु भएको छ। अब तपाईँको चिनाको कुण्डलीमा चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँमा कुनै ग्रह छैन। भाग्यस्थानमा केतु, तेर्सो स्थानमा राहु, काला सर्पयोग छ, काल सर्पयोग परेको छ, पर्याव औँसी परेको छ, मूल नक्षत्र परेको छ र राहुबाट सुरु भएको काल सर्पयोगले वनवास पनि गराइदिन्छ भनेको छ। भाग्यस्थानमा केतु र मङ्गल चोटपटक दुर्घटना छ। दशौं स्थानमा पाँचवटा ग्रह छन्। दशौं स्थानको पाँचवटा ग्रहले कुल दीपक कुलको राजा बनाउँछ भनेको छ। सूर्य र चन्द्रमाले पाइलट बनाउँछ, एयर होस्टेल बनाउँछ। सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ, इन्जिनियर। सूर्य र शनिले डाक्टर बनाउँछ भनेको छ। शुक्र र चन्द्रमाले अकस्मात घर, जग्गा, जमिन, धन सम्पत्ति प्राप्त पनि हुन्छ, डिबी चिट्टाहरू पनि पर्न सक्छ। दशौं स्थानमा बुध र शुक्रले फेन्सी पसलको मालिक पनि बनाउँछ। दशौं स्थानको सूर्यले राजनीतिमा लागि मन्त्री पनि बनाउँछ। दशौं स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, सन्तान हुन गाह्रो हुन्छ। सूर्य र शनि सूर्य ग्रहण छ, सूर्यग्रहणले सरकारी जागिर हुँदैन, पढ्दै गयो भने डाक्टर भए पनि कन्डक्टरको काम हुन्छ भनेको छ। 11औँमा कुनै ग्रह छैन। 12औं स्थानमा बृहस्पति पनि निचो छ। 12औं स्थानको निचो बृहस्पतिले खर्चै खर्च गराउँछ भनेको छ। अब यो त तपाईँले के गर्नुपर्छ भन्दाखेरिमा तपाईँले वाट्सएप भाइबरमा बिहान 11 बजेर 55, 56, 57, 58मा हाने, 12 बजेर 2 मिनट 3 मिनट हानेर यो यकिन गर्नुपर्छ। अब यहाँ चिनाको कुण्डलीमा तपाईँले 18 वर्षदेखि 26 वर्षमा बिहा गरे जस्तो छ। तपाईँले 18 वर्षदेखि 26 वर्षमा उहाँलाई बिहा गर्नुभयो भने सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलहत शोधनम, नराम्रो ग्रह चलेलाई बिहा गर्नुभयो 18 वर्षदेखि 26 वर्षमा। अब अहिले उहाँ कति भन्दाखेरिमा 40 वर्षको भइसक्नुभयो, अहिले पनि उहाँलाई नराम्रै ग्रह चल्दैछ। अब 36 वर्षदेखि 41 वर्षमा बुध ग्रह चलेको थियो। अब तपाईँले के हुन्छ भन्दा जीवनमा केही कुराहरू सिक्नुपर्छ, मान्छेले केही कुराहरू सिक्नुपर्छ। शास्त्र पढेर मान्छे विज्ञान र वैज्ञानिक बन्दैन।
केही कुराहरू कर्ममा र केही कुराहरू सुझ्नु बुझ्नु पनि पर्छ र केही कुरा अर्थी उपदेशहरू कसैको लिनु पनि पर्छ। अब तपाईँले हस्पिटलमै म्याडमलाई आफूलाई हस्पिटलमा चेक गराई गरेर हुन्छ त, कहिलेकाहीँ यसो ज्योतिषी सल्लाह पनि लिने, यो औँसी तिथि योगको, कालसर्पयोगको, मूल नक्षत्रको, अब मूल नक्षत्रमा होइन भनेपछि अब वृश्चिक राशि हो भने ग्रहको शान्ति स्वस्ति गरेर एकचोटि हेर्ने भइदिएको भए अब बच्चा भएनन् भनेपछि के हुन्छ भन्दा चित्त बुझाउने ठाउँ हुन्छ कि कस्तो भन्दा ओहो मेडिकल क्षेत्र पनि गइयो भएन, अब ग्रह शान्ति पनि गरियो भएन, अब यो नभएपछि ठिकै छ मेरो कर्म नै यस्तो रहेछ भनेर चित्त बुझ्छ। तर के हुन्छ भन्दाखेरि बाघ पनि गयो बुद्धि पनि आयो भन्छ कि। हुन त अहिले कति मान्छेलाई आफ्ना सन्तान नभए भने हामीलाई आवश्यक छैन भन्नुभएको छ, रमाउनु भएको छ, अहिले त रगत बखत छ, उहाँलाई त्यस्तो आवश्यक छैन। पछि वृद्ध अवस्थामा सन्तान भनेको के हो, धन भनेको के हो, इज्जत भनेको के हो, आफ्नो सन्तान के को लागि रहनु पर्छ भन्ने कुरा पछि थाहा हुन्छ, तर अहिले थाहा हुँदैन। अहिले त मानिसले के छ भन्दा अहिले त राम्रो खाना मिठो लाउनु पाएपछि भइहाल्छ, भोलि के हुन्छ भन्ने कुरो सोच्दैन मान्छेले। त्यसो भएर केही कुराहरू प्रत्यक्ष गर्नुपर्छ, केही कुराहरू सुन्नुपर्छ, केही कुराहरू बुझ्नु पनि पर्छ। अब यो भनेको छ कालसर्पयोग परो, औँसी तिथि योग, गाईदान गर्ने, कन्यादान गर्ने, सुन चाँदी तामाका नाकका जोडी बनाएर दान गरेपछि, कन्यादान गरेपछि तब मात्र सन्तान हुन्छ, गोरु दान गरेपछि भनेको छ। अब यो हामीले के छ भन्दा परापूर्वक काल होइन, हामी अहिले कलियुगमा परिणत छौँ। कन्यादान भनेको छ, अब छोरी दान गर्ने चलन हो। सत्ययुगमा देवताको पालामा पहिला पहिला सत्ययुगमा लिच्छवी मल्लकालका पालामा मान्छे राणाकालमा पनि सती जान्थे, आफ्नो श्रीमान मृत्यु भइसकेपछि चित्तामा जल्नु पर्थ्यो जिउँदै, र कन्यादान हुन्थ्यो, गाईदान हुन्थ्यो, हात्तीदान हुन्थ्यो, घोडादान हुन्थ्यो, गधादान हुन्थ्यो, भूमिदान हुन्थ्यो। अहिले त्यो सम्भव छैन, त्यसको विधि र पद्धति छ। अब यी सबै ग्रहको शान्ति गर्नु भने केही हुनसक्छ, नत्र समय पनि अलि घर्किन लागिसकेको छ। अब 45 वर्षपछि के हुन्छ भन्दा महिला जातिहरू, स्त्री जातिहरूमा सन्तान उत्पादन गर्ने रजगुणहरू नै बन्द हुन सक्छ भनिएको छ। अब तपाईँबाट समस्या हो कि त? तपाईँले त आफ्नो त हेर्नु भएको छैन। अब यो त उहाँबाट अलिकति समस्या देखिन्छ, सन्तान सुख प्राप्ति नहुने भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर, मेरो नाम मेघनाथ भुसाल।
तपाईँले केही भन्नु पर्दैन, तपाईँले त्यो नाम साम केही भन्नु पर्दैन, जन्मतिथि बताउनुहोस्।
ए 2052 साल 8 महिना 1 गते।
8 महिना 1 गते।
हजुर।
8 महिना 1 गते, समय भन्नुहोस्।
समय दिउँसो 1 बजे।
जन्म जिल्ला भन्नुहोस्।
जन्म जिल्ला नवलपुर।
नवलपुर भने नवलपरासी?
हजुर हजुर। तर ऊ चाहिँ नागरिकताको यो जन्मको चाहिँ म इन्डिया हो जन्मेको।
इन्डिया जन्मियो भने नेपालमा कति भयो र? 1 बजेर 15, यो इन्डियाको टाइम हो कि नेपालको?
यो इन्डियाको टाइम।
अनि नेपालको टाइम 1 बजेर 15 मिनट त भयो त।
ए इन्डियाको 1 बजेर 25 मिनटमा इन्डियामा जन्मेको। अब नेपालको गर्नु न, नेपालको भने 15 मिनट, ल 1 बजेर 40 मिनट।
हो अनि 1 बजेर 40 मिनट भन्नु न, 1 बजेर 40 मिनट भन्नु, 15 मिनट इन्डियाको र नेपालको फरक छ के अरे। अब अनि तपाईँको शुक्रबारको जन्म सिंह राशि हेर्नुहुन्छ?
हजुर हजुर
अब तपाईँ शुक्रबारको जन्म सिंह राशि हेर्ने, सरकारी जागिर हुँदैन, सरकारी जागिर हुन ढिलो हुन्छ, थायी जागिर हुन ढिलो, विवाह हुन ढिलो, सन्तान जन्मिन ढिलो भनेको छ। अहिले 30 वर्षको हुनुभयो होइन?
हजुर।
अब तपाईँको के छ भन्दाखेरिमा तपाईँले अब 21 वर्षदेखि 22 वर्ष, अब 23मा 21देखि 27 वर्षमा विवाह गरेपछि तपाईँको सन्तान हुने, सानोतिनो जागिर खाने भन्छ के अरे। अब 21देखि 27 वर्षमा गर्नुभयो भने गर्नुभयो, नत्र भने तपाईँलाई अहिले नराम्रो गरेर चलेको छ भन्नुहोस् त।
ए अनि आज फेरि मेरो सरकारी जागिरकै इन्टरभ्यू छ।
सरकारी जागिर त तपाईँले 4चोटि 5चोटि दिनुपर्छ बल्ल न।
हजुर हजुर।
कतिचोटि दिनुभयो?
मैले दुईचोटि।
प्राइभेट जागिर खानु बिहा गर्नुभयो कि नै त?
छैन।
ल यो टेलिभिजन हेर्दै जाने के के हुन्छ। उहाँले भन्नुहुन्छ 2052 साल 8 महिना 1 गते शुक्रबार परेको छ।
पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोस्, अब कुनै गुरुले म मा मीबाट ट टा टीबाट केबाट राख्नुभएको छ त्यो आफूले अध्ययन गरेर हो। अब गुरुले त मेरो नाम त मबाट राख्थ्यो, मको अक्षर कतिखेर आउँछ भनेर त्यही मको अक्षर खोज्दै ब्रह्माण्डमा पुग्ने होइन। अब ट टा टी म मा मीबाट आउँछ भन्ने कुरा विचार गर्ने। तपाईँको लग्न स्थानमा शनि छ। लग्न स्थानको सोगिरी शनिले विदेशी नागरिक हुने भन्छ। विदेशी नागरिक त हुनुभयो कि नै? तपाईँले बुझ्नुभयो त? तपाईँ इन्डियामा जन्मिनुभयो, इन्डियाबाट अर्को देशमा गएर नागरिकता लिइसक्नुभयो, नेपालमा आएर नेपाली नागरिक भइसक्नुभयो, विदेशी नागरिक भइसक्नुभयो। तपाईँ लग्न स्थानको शनिले विदेश गएर बस्नुपर्छ, विदेशी नागरिक हुनुपर्छ भन्छ। इन्डियामा जन्मिनुभयो, एक दिन भए पनि नेपालमा आउनुभयो, नेपालमा आएर नागरिकता लिनुभयो। लग्न स्थानको शनिले, लग्न स्थानको शनिले पति सुख मिल्दैन। दोस्रो स्थानमा कुनै गर्छ छैन। तेर्सो स्थानमा केतु, भाग्यमा राहु छ। तपाईँको पनि भाग्य उदय ढिलो हुन्छ, बिहा हुन ढिलो, थाइजागिर हुन ढिलो, पुत्र जन्मिन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो। क्या तेर्सो स्थानको केतुले आफूभन्दा पछाडि भाइ बिना पनि गाह्रो गाह्रो हुन्छ भनेको छ। चौथो स्थान पाँचौँ छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, सुन्दर श्रीमती हुन्छ भनेको छ। जबसम्म बिहा गरिँदैन तबसम्म भाग्य उदय हुँदैन। अष्टम स्थानमा कुनै गरेको छैन। भाग्य स्थानमा राहु र बुध जडयोग छ। जडयोगले पढाइमा डिस्टर्ब गर्छ, वृद्ध अवस्थामा मानसिक सन्तुलन गुमाउनुपर्छ। राहु र बुध जडयोगले पढाइ ब्रेक पनि हुनसक्छ, एसएलसी 11 12 ब्याचलर पढ्दा पढ्दै भनेको छ। अब राज्य स्थानमा दशौँ स्थानमा चारवटा ग्रह छन्। दशौँ स्थानको चारवटा ग्रहले कुल दीपक, कुलको राजा। पढ्दै गएपछि डाक्टर भइन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, राजनीतिमा लाए कुनै समयमा देशको मन्त्री भइन्छ, सहायक मन्त्री, फुल मन्त्री। अब पढ्दै गएपछि डाक्टर पनि बनिन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। अब विदेशी नागरिक नेपालको नागरिक भइसक्नुभयो। दशौँ स्थानमा सूर्य र शुक्रले टेक्निकल इन्जिनियर पढ्नुपर्छ। सूर्य र बृहस्पतिले पुरोहित, पण्डित, ज्ञानी, ध्यानी, ब्याङ्कको सिओ, एकाउन्टेन्ट, कमर्स पढ्नुपर्छ। दशौँ स्थानमा मङ्गलले पुलिस, सेना, आर्मीतिर जागिर खानुपर्छ। सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। दशौँ स्थानमा सूर्य र शुक्रले पति सुख मिल्दैन, भृगु जीव एकै ठाउँ पत्नी बाधा दिन्छ भनेको छ। अब तपाईँको त सरकारी जागिर हुनै गाह्रो, भए पनि पिन्सिङ पाक्नै गाह्रो, बिहा हुनै गाह्रो, विवाह भए पनि पुत्र हुनै गाह्रो, के गर्ने? 11औँ 12मा कुनै पनि गरेको छैन। अब तपाईँलाई पनि त आंशिक नागरिकको प्रयास गरे, चन्द्रमा मात्रै बाहिर छ, राहुबाट केतुबाट सुरु भएको छ, अत्यधिक धन सम्पत्ति दिन्छ, पढाइ सढाइ हुन्छ। तपाईँको ठिक छैन समय। तपाईँको समय भनेको 21 वर्षदेखि 27 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, पढ्नु राम्रो थियो। अब 21देखि 27 वर्षमा चिन्नु भएन होला, अफर आएको थिएँ, गर्दैछु, पढ्दैछु, लोकसेवा तयारी गर्दैछु भन्नु होला, समय घर्कियो। अहिले तपाईँलाई नराम्रो ग्रह चलिरहेछ, मङ्गल ग्रह चलिरहेछ, जेमा पनि अवरोधै अवरोध भन्छ। 2082 सालले अहिले 30 वर्ष 31मा लाग्नुभयो, 8 महिना 1 गते भनेपछि 31मा लागिसकेपछि तपाईँलाई अहिले चाहिँ मैले चाहिँ हुन्छ भन्न सक्दिनँ। अब धेरैचोटि प्रयत्न गरेको हो, तपाईँले ग्रह शान्ति गरेको पनि त होला, नत्र मुस्किल मुस्किलै छ। मङ्गल ग्रह चलिरहेछ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
बहिनीको बारेमा हो, 2059 साल।
हजुर।
मङ्सिर 14 गते।
समय?
बिहान 2:35।
जन्म जिल्ला?
ओखलढुङ्गा।
अनि यो तपाईँको 13 गते जाने 14 गते लाग्ने बिहान हो कि कस्तो हो?
हजुर हजुर, शनिबार बिहान।
13 गते जाने 14 गते लाग्ने बिहान हो?
हजुर हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
के अरे कन्या राशि, शनिबार।
शनिबारको जन्म, कन्या राशि। तपाईँको बहिनीको सरकारी जागिर छैन, विदेश जानुपर्छ, अस्थायी जागिर खाने विदेश जाने भनेको छ, क्यार्नु भा?
अहिले पढ्दैछ।
घरदेखि टाढा गएर पढ्दै हुनुहुन्छ?
हजुर हजुर।
कहाँ हुनुहुन्छ? काठमाडौँ?
यता झापा पूर्व।
के पढ्नु आहा?
कृषि।
टेक्निकल हो?
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2059 साल 8 महिना 14 गते 13 गते जाने 14 गते लाग्ने, शुक्रबार जाने शनिबार लाग्ने, हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम आउँछ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम आउँछ। कन्या राशि आउँछ। एकादशी तिथिमा जन्मिनु भएको छ। तपाईँको बहिनीको विवाह हुन भयङ्कर गाह्रो हुन्छ भनेको छ।
अब यो देवगण एकादशी तिथिमा जन्मेको मान्छेको विवाह हुन बहुत गाह्रो हुन्छ भनेको छ। तपाईँको बहिनीको लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ, नयाँ नयाँ खोज अनुसन्धान गराउँछ भनेको छ। लग्न स्थानको चन्द्रमाले हाइट वेटमा कुनै समस्या हुँदैन भनेको छ। दोस्रो स्थानमा शुक्र र मङ्गल लक्ष्मीयोग छ। लक्ष्मीयोगले धन दिन्छ, महँगो गाडी चढेर हिँड्छ। दोस्रो स्थानको मङ्गलले पैतृक सम्पत्ति अवरोध गर्छ, बुद्धि बङ्गारा दाँतहरू नमिलेको, चस्मा लाउनु पर्ने, टाउको दुख्ने समस्या आउँछ भनेको छ। तेर्सो स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ। तेर्सो स्थानको सूर्य र बुधले योग्यता अनुसारको जागिर दिन्छ भनेको छ। केतु र बुध प्रेतयोग बनिसक्यो, काम बिग्रिन्छ। केतु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले टेक्निकल पढ्नुपर्छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन भनेको छ। चौथौमा, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौमा, आठौँमा कुनै पनि ग्रह छैन। भाग्यमा राहु, तेर्सो स्थानमा केतु छ। काला सर्पयोग छ। काला सर्पयोगले शक्तिशाली बनाउँछ, कहिलेकाहीँ जीवन वनवास पनि गराउँछ भनेको छ। दशौँ स्थानमा शनि छ। दशौँ स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेशै गएर बस्नुपर्छ भनेको छ। 11औँ स्थानमा बृहस्पति छ। 11औँ स्थानको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। 11औँ स्थानमा बृहस्पति, आय स्थानमा उच्चको बृहस्पतिले थन्काइ नसक्ने धन पनि दिन्छ भनेको छ। 12औँमा कुनै पनि ग्रह छैन। तपाईँको बहिनीलाई कालसर्पयोग छ। कालसर्पयोगको शान्ति गर्ने। तपाईँको बहिनी 14 वर्षदेखि 18 वर्ष 19 वर्षमा घर छोडेर टाढा गएर पढ्ने भनेको छ। अहिले बुध ग्रह चलेको छ। बुध ग्रहले घर बनाउनु, जग्गा किन्नु, पढेर सिद्ध्याउनु, जागिर खानु, कुनै केटाहरू माग्न आउनु, अहिले बुध ग्रह चलेको छ। 23 वर्षको समय भनेको राम्रो छ। 18देखि 23 वर्षमा भद्रिका ग्रह चलो, अभद्रम भद्रिका हुनै नसक्ने कार्य पनि हुन्छ। पढेर सिद्ध्याउनु, जागिर खानु, बिहा गर्नु भनेको छ। अब यो समयमा बिहा सिहा गरिदिनु भयो, जागिर सागिर खानुभयो भने राम्रो हो। अब 23 वर्षदेखि 29 वर्षमा शनि चल्छ। विदेशको यात्रा 23 वर्षमा पढेर सिद्ध्याउने, लोकसेवा दिने भएन भने 23 वर्षदेखि 29 वर्षमा America, Australia, Canada, Japan, UK कतातिर जाने हो जाने। अब भाग्यमा राहुकेतु छ, भएन भएन भनेर चिन्ता गर्ने होइन, किनकि भाग्य उदय ढिलो हुन्छ भनेकै छ। अब हामीले त तपाईँहरूलाई के भन्ने भने तपाईँलाई चोटपटक लागेको छ, उपचार गर्नुहोस् भन्ने हो कि। अब हामी उपचार गर्दैनौँ भनेपछि केही गर्नु परेन, त्यो भाग्य उदय ढिलो हुन्छ। हामीले तपाईँहरूलाई भन्छौँ तपाईँको भाग्य नै छैन, तपाईँको कर्म नै छैन भने है छ, तर तपाईँको ढिलो अवरोध। किन अवरोध, के कारणले अवरोध? अब तपाईँले आफ्नो शरीरलाई, आफ्नो लुगालाई धोई पखाली गर्नुहुन्न भने तपाईँलाई दुर्गन्धी हुन्छ, तपाईँलाई नै रोग लाग्छ। त्यसो भएर यी ग्रहहरू छन्। अब हामीले त कसरी बुझ्छौँ र तपाईँहरू कसरी बुझ्नुहुन्छ भन्ने कुरा हो। कहिलेकाहीँ नबुझेर पनि के हुन्छ, गल्ती हुन जान्छ। त्यसो भएर जुनसुकै जाति धर्म पेसा भए पनि ग्रहहरू छन्। ग्रहहरूले शुभ र अशुभ फलहरू दिन्छन्। तर समयलाई चिनिएन भने जिन्दगी बर्बादतिर जान्छ। त्यसो भएर अहिलेको परिस्थिति र समय भनेको के हो भन्दाखेरिमा तत्काल आफूले गरेको कर्म आफैले फल भोग्नुपर्छ। आफूले कस्तो कर्म गरियो र त्यसको परिणाम र त्यसको फल के भोग्ने भन्ने कुरो छ। त्यसो भएर कलियुग हो। कलियुगमा तपाईँले जस्तो जस्तो कर्म गर्नु त्यसको फल परिणाम तपाईँले आफै देखेर भोगेर सहेरै तपाईँको मृत्यु हुन्छ। तपाईँको छोरा नातिले देख्ने भोग्ने होइन। त्यसो भएर हामीले त भन्छौँ अरबौँ खरबौँ धन सम्पत्तिले कहिले पनि काम गर्दैन, इज्जत मान प्रतिष्ठाले काम गर्दैन, दिन दशा ग्रहले काम गर्ने हो भन्छ। अब हामीले 1 गते भनेका थियौँ सरकार परिवर्तन हुन्छ र केही आन्दोलन पनि हुन्छ भनेका छौँ है। अब समय परिस्थिति र दिन दशा ग्रहहरूले के हुन्छ भन्दाखेरिमा परिणत हो। त्यसो भएको कारणले यो परिस्थिति र समय के हुन्छ भन्दाखेरिमा केले र कसरी कस्तो परिणत आउँछ कसैलाई थाहा हुँदैन। त्यसो भएर मान्छे राम्रो भन्दैमा हुँदैन, राम्रो मुहुर्तमा खाना खान लाग्छु भनेर हुँदैन के अरे, त्यो राम्रो मुहुर्तमा खाना खाएको खानाले पनि पेट लाग्छ। त्यसो भएर त्यो त अब आफूले विचार गर्नुपर्छ। यस्तै भन्दा रसिन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641, के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू रहेका हुन्छन्। तिनीहरूले तपाईँहरूलाई छिटो सफल र असफल बनाउँछ। तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योग विधि पद्धति हुन्छ र तिनीहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ तपाईँहरूका चिनाको कुण्डलीमा। र समय पद्धति कस्तो हुन्छ र कुन ग्रहले कहिले के परिणत गराउने भन्ने कुरा हो। यस्तै तपाईँहरूका यी 9वटा ग्रह हुन्छन्। यी 9वटा ग्रहमा यो जीवन पद्धतिमा यी 5वटा ग्रह एकै ठाउँ बस्यो भनेपछि मानिसलाई मुद्दा मामलाको योगहरू पनि बढी आउँछ। आर्थिक लेनदेन, सामाजिक, सांस्कृतिक अथवा कुनै आफ्नै जग्गा जमिन पैतृक सम्पत्तिमा पनि विवाद आउँछ। र यो ग्रहहरूले के हुन् भने एउटा प्रकृति हो र प्रकृतिले फेरबदल बनिरहन्छ र आकाशमा यी ग्रहहरू परिवर्तन हुँदाखेरि कस्ता मान्छेहरू जन्मिन्छन्, कस्तो ठाउँमा कस्ता ग्रहहरू लिएर आउँछन् र त्यो प्रकृतिले त्यसलाई कस्तो बनाइदिन्छ र त्यो देश राष्ट्रमा त्यो मान्छेले के गर्छ भन्ने कुरो हुन्छ। त्यसो भएको कारणले यी ग्रहहरूले नै तपाईँहरूलाई जागिर दिने, जागिरबाट हट्नुपर्ने, मुद्दा लाग्ने, जेल नेल जानुपर्ने, राम्रो पद प्रतिष्ठा पाउने, छोड्ने, भाग्ने, यो सबै के हुन्? ग्रहका खेल हुन्। अब ग्रहमा लेखिएको छ भनेर कर्म गर्न छोड्नुहुन्न, कर्म पनि गर्नुपर्छ। अब काम नगरेर त हुँदैन। एउटा हिमालबाट बगेको खोलाले त समुद्र कति टाढा छ भनेर सोध्दैन, समुद्रमा मिसिएरै छाड्छ। त्यस्तै हामी पनि पृथ्वीमा जन्मेपछि मनुष्य चोला हो, कर्म गर्नै पर्छ। बिना कर्म फल प्राप्ति हुँदैन। त्यसो भएर हामीले भन्छौँ सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन है, विचार गर्नुहोला भन्छ। र सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन र लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त हुन्न। केही कर्म र केही परिश्रम, मिहिनेत र पसिना चुहाउनै पर्छ, तब मात्र सफल भन्छ। त्यसो भएर यो मौकामा चौका फेर्ने मान्छेहरूको लामो दिगो दीर्घायु जीवन पद्धति समय बन्दैन। त्यसो भएर अकुचमा कमाइएको धन सम्पत्ति पनि त्यस्तै हो। जीवन पद्धति अनुसारको फेरबदल हुन्छ र समय पद्धति अनुसार कर्म परिवर्तन हुन्छ, समय परिवर्तन हुन्छ र समय त्यस्तो आउँछ र तपाईँको खाएको भन्दा बढी चाहिँ जाने पनि हुन्छ। त्यसो भएर यी के हुन् त? यी सबै ग्रहका योग। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर हामीले त तपाईँहरूलाई भन्छौँ कि आफ्नो सन्तान जन्माउनु ठुलो कुरो होइन। सन्तानलाई आफ्नो कर्म, धर्म, शिक्षा, व्यवहार, संस्कार सिकाउनु ठुलो कुरो हो। त्यसो भएर संस्कार सिकिएन भने के हुन्छ? जीवनभरि रुनुपर्छ। कर्म सिकिएन भने जीवनभरि रुनुपर्छ।
जुनसुकै देश राष्ट्रमा जन्मे पनि आफ्ना कर्महरू छन्, आफ्नो संस्कार छ। त्यसो भएर ती संस्कार अनुसारको कर्म भइरहेको हुन्छ। त्यसो भएर जबसम्म आफूले आफ्नो कर्मलाई चिनिएन भने पनि गाह्रो हुन्छ। मेरो विवाह हुन ढिलो भइरहेछ, किन ढिलो भइरहेको छ त, त्यो विचार गर्नु पर्यो। मेरो पढाइमा अवरोध गरौँ, किन अवरोध गरौँ, त्यो विचार गर्नु पर्यो। मेरो सन्तान भएनन्, बिहा गरेको यत्रो 10-15 वर्ष भइसक्यो, के कारणले भएनन् त, किन भएनन् त, डाक्टरलाई चेक गराउँदा के भन्छ त, ज्योतिषलाई भन्दा के भन्छ त, त्यो त आफूले विचार गर्ने। अब कसैलाई ज्योतिषीय अध्ययन गर्न, ज्योतिषीय विचार गर्न, ज्योतिषीय सुझाव लिन मन लाग्छ, कसैलाई मन लाग्दैन, किन मन लाग्दैन? कसैलाई विश्वासै लाग्दैन, किन विश्वास लाग्दैन? उसको ग्रह नै विश्वास लाग्ने हुँदैन कि। त्यसो भएको कारणले यो के हो नि ग्रह हुन। अब कसैले फ्यान्सी व्यापार मात्रै गर्छ, कसैले खाद्यान्न गर्छ, कसैले होटल गर्छ, कसैले रेस्टुरेन्ट गर्छ, कसैले पेय पदार्थ लागु पदार्थ दुर्व्यसनी गर्छ, कसैले पशु चौपायाको व्यापार गरिरहेको छ, कसैले राजनीति गरिरहेछ, कसैले उद्योग व्यापार गरिरहेछ, कसैले सामाजिक कर्म गरिरहेको छ, कसैले के होइन आफ्ना बोर्डिङ कलेजहरू खोलेको छ। के छ भने उसको कर्ममा के हो त, त्यही हो नि। हो। त्यसो भएर सबै मान्छे पृथ्वीमा जन्मिसकेपछि भरिपूर्ण कोही पनि हुँदैन, समय परिस्थिति हुन्छ। र मानव जीवनमा के छ भने शक्ति र सत्ता लामो समयसम्म त्यो व्यक्तिसँग रहँदैन। त्यही भएर शक्ति भनेको के हो र सत्ता भनेको के हो? त्यसो भएर सत्ता पनि गुम्छ र शक्ति पनि कमजोर हुन्छ। त्यसो भएर जो व्यक्तिको पनि आफ्नो शक्ति र सत्ता एकचोटि कमजोर हुन्छ, त्यो कमजोर भएको बेला आफ्ना दिन दशा बिग्रिन्छ। त्यसो भएर यो पृथ्वीमा जन्मेको जीवन त अमर छैन भनेपछि यो मानिसको शक्ति, सत्ता र कमाएको धन सम्पत्ति अमर हुने कुरै छ। त्यो एउटा के हो भन्दाखेरिमा हाम्रो इच्छा हो, चाहना हो। ती चाहना, इच्छा र त्यो हाम्रो लोभ र लालच हो। त्यसरी हामी यो माया प्रेममा भुलिरहेका छौँ। हामी पृथ्वीमा जन्मेका छौँ। पृथ्वीमा जन्मिसकेपछि आफ्ना कर्म छन्, ती कर्मले माया र मोहमा भुलिरहेका छौँ। त्यसो भएर जब बच्चा जन्मिन्छ, बच्चा जन्मिसकेपछि आफ्नो जन्म दिने माता पिता माया प्रेम मोह स्नेहमा भुल्दै जान्छ, बढ्दै जान्छ र पढ्दै जान्छ र उति जति जति जीवन वृद्ध हुँदै जान्छ, बढ्दै जान्छ, त्यति त्यति लोभ लालच इच्छा आकाङ्क्षाहरू पनि बढ्दै जान्छ। हो। त्यसो भएर के हुन् कि ग्रहका योगहरू छन्, ती ग्रहका योगहरूले मानिसलाई सफल असफल बनाइदिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यो पृथ्वी पनि दिनमा आकाशमा रहेको ग्रहहरूले एक पृथ्वी पनि घुम्नुपर्ने, चक्कर लाउनु पर्ने। आकाशमा पनि सुख छैन, ग्रहहरूलाई कहिले पूर्व, कहिले पश्चिम, कहिले दक्षिण हिँड्नुपर्छ। सूर्य भगवान पनि ब्रह्माण्डमा छन्, आकाशमा छन्। सूर्यलाई ब्रह्माण्डमा एक चक्कर पुरा गर्नको लागि 25 करोड वर्ष लाग्छ भनेपछि ब्रह्माण्ड कत्रो छ होला। र 25 करोड वर्ष लाग्छ भने एउटा राशिमा जम्मा एक दिन बस्छ हो कि एक महिना। सूर्य ग्रह एउटा राशिमा एक महिना बस्छ। एक महिना बसेर त्यो 12वटै कोठा एक वर्षमा पुरा गर्नुपर्ने आकाशमा रहेको सूर्यले पनि। त्यति मात्र होइन, 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण हुनुपर्ने। चन्द्रमा 2.25 दिनमा एउटा कोठा परिवर्तन गरिसक्नुपर्ने। मङ्गल ग्रह 45 दिनभन्दा बढी बस्न नपाइने, एक महिना 45 दिनमा, बग्री चलेमा 45 दिन, नत्र भने 30 महिना त कोठा परिवर्तन गर्नुपर्ने। बुध ग्रहले 28 दिनमा परिवर्तन गर्नुपर्ने। बृहस्पति ग्रह 12 महिना 29 दिन 28 दिन रहनुपर्ने एउटा कोठामा, त्यसपछि परिवर्तन गर्नुपर्ने आफ्नो समयअनुसार। शुक्र ग्रह एक महिनामा परिवर्तन हुनुपर्ने, हरेक वर्षमा अस्त र उदय हुनुपर्ने। हरेक वर्षमा बृहस्पति र शुक्र अस्त र उदय हुन्छ। शनि ग्रह पनि एउटा राशिमा 30 महिना बस्छ, तर के हुन्छ, वक्री हुन्छ, मार्गी हुन्छ, अस्त हुन्छ, शनि अस्त हुन्छ, त्यो पनि छ नि विधि। अब राहु र केतु छन्, 18-18 महिनामा राशि परिवर्तन गर्ने, सधैँ सुल्टो गतिमा घुम्न पर्ने, वक्री घुम्न पर्ने। अरू ग्रहहरू उल्टो घुम्नु पर्ने, राहु र केतु सुल्टो घुम्नु पर्ने। आकाशमा पनि नियम त्यस्तो छ। हो। त्यसो भएर पृथ्वीमा पनि मान्छे जन्मेको छ, त्यो पृथ्वीमा मान्छेले पनि नियम कानुन बनाएको छ, त्यसको परिधिमा रहेर कामहरू हुन्छ। त्यसो भएर नियम कानुन मान्छेले बनाएको कि पहिला भगवान्ले बनाइदिएर रहेका थिएनन्।
को मान्छेले कस्तो गल्ती गरेमा उसलाई कस्तो सजाय दिने भनेर बनाएकै मान्छेले त हो त। हो, त्यसो भएर के छ भन्दाखेरि आफ्नो पुर्खाको संस्कारबाट हामी के सिक्दै आयौँ र त्यसलाई पनि के बुझ्ने भन्ने कुरो हुन्छ अहिलेकोले। त्यसो भएर अहिलेको मानिस त के छ, सबै उडाइदिने, छैन बनाउन खोज्ने। त्यसो भएर यो मानिसहरूमा के हुन्छ भने यो कलियुगमा धेरै मानिसहरू चाहिँ विकृतिमा लाग्छ, राम्रोभन्दा नराम्रोतिर बढी आकर्षित गराउँछ कि यो दिन दशा ग्रह कलियुगमा। यो कलियुगमा के हुन्छ, बढी हिंसा हुन्छ, बढी आन्दोलन हुन्छ, बढी भएका घटनाहरू घट्छ, बाढी पहिरो दैवी प्रकोप आउँछ, महामारी आउँछ, विभिन्न रोगहरू आउँछन्। हामीले पढेका छौँ नि त माल्थस र आदर्शको जनसङ्ख्याको सिद्धान्तमा के हुन्छ त? जनसङ्ख्या सन्तुलन हुनको लागि कुनै देश राष्ट्रमा के हुन्छ, आगलागी हुन्छ, बाढी पहिरो हुन्छ, भूकम्प जान्छ, दैविक प्रकोप हुन्छ, महामारी लाग्छ र यो के छ, जनसङ्ख्या सन्तुलन हुन्छ। हो, त्यसो भएर के हुनु भने यी ग्रहहरू छन्, ग्रहहरूले कुन ग्रहको दृष्टि कता परे कस्तो फल दिने, शुभ अशुभ हुन्छ। तपाईँहरूले आफै विचार गर्नुहोस्। एकै दिन जन्मेको सन्तानहरू पनि बिहान बेलुका दिउँसो जन्मेको सन्तानहरूमा पनि कति फरक हुन्छ, एउटै जन्मेका ट्विन्सहरूको पनि कति फरक हुन्छ। हामी त्यतातिर जानुपर्छ कि मेरो राशि पनि एउटै, तपाईँको राशि पनि एउटै, तपाईँ र म पार्टनरसिपमा व्यवसाय गरौँ, तपाईँ र म मित मित हित हित, अनि भोलि बिहान नराम्रो ग्रह चल्छ, छुट्टिने, चोट पटक, दुर्घटना, भय, मुद्दा मामलो, जेल नेल, विभाजन, होइन, पार्टनरसिप विवाद, एकले अर्कालाई सिद्ध्याउने, हात हतियार, गोली गट्ठा, बम बारुद चल्यो, अनि के भयो, युद्ध। त्यसो भएर भगवान्ले भन्नुहुन्छ यो द्वन्द्व भन्ने कुरा एउटा सानो चिजबाट उत्पन्न हुन्छ अरे कि द्वन्द्व हुनुको लागि ठुलो इस्यु चाहिँदैन अरे। एउटा सलाईको काँटी पनि के छ भने सुरक्षित गरेर राख्यो भने पाकेटमा होइन, जहाँ पनि गएछ, जे पनि लछ, हिँडेको छ, कस्तो आनन्द हुन्छ। तर त्यो एउटा सलाईको काँटीले आग लाग्ने आगोमा लगाइदियो भने संसार डराइदिन्छ। त्यस्तै यो जीवन पनि त्यस्तै हो, सानो गल्तीले ठुलो हानि नोक्सानी पनि हुन्छ। त्यसलाई बुझ्नुपर्छ र सुझ्नुपर्छ आफूले। त्यसो भएर समयको महत्त्व भनिएको छ, भूत, वर्तमान र भविष्य तिनवटा समय छन्। यो तिनवटा समय भनेको वर्तमान भनेको के हो, भूत भनेको के हो, भविष्य भनेको के हो। भविष्यको कुरा त ज्योतिषलाई पनि थाहा छैन, तर तपाईँहरूले यस्तो यस्तो परिस्थिति आउन सक्छ है भन्ने एउटा अनुमान हो, तपाईँहरूले विचार गर्ने कुरा हो। सबै ज्योतिषीहरूले अध्ययनबाट भविष्यमा यस्तो हुन्छ भनेर अनुमान होइन, यो विज्ञान हो। विज्ञानले के सिद्ध गर्छ त भनेपछि यस्तो यस्तो हुन्छ भनेर एउटा अनुमान हो, श्रीमद् भागवतमा लेखिएको छ कि। त्यो श्रीमद् भागवतको अध्ययनबाट वैज्ञानिकहरू र ज्योतिषीहरूले कलियुग अब उत्पन्न भएपछि यस्तो यस्तो बन्छ है, यो यो हुन्छ है, यो समय पद्धतिमा भन्ने एउटा अनुमान छ, सोही अनुसारको भइरहेको छ जुनसुकै देश राष्ट्रमा पनि। त्यसो भएर श्रीमद् भागवतमा के छ भन्दाखेरि कलियुगमा मानवले मानवलाई नै खानेछ, मानवले नै मानवलाई सिद्ध्याउनेछ, मानवले नै मानवलाई सिद्धिनेछ भनेको छ। एकले अर्कालाई सिद्ध्याउने भनेकै त्यही हो कलियुग। र विभिन्न चिजवस्तुहरू उत्पादन हुनेछन्, ती चिजवस्तुहरू मानिसको लागि हानिकारक पनि छन् र फाइदाकारक पनि छन् र आफ्नो ज्यान आफै जान पनि सक्नेछ भनिएको छ। त्यसरी बम गोला बारुदहरू मानिसले बनाएको त छ र आफ्नो ज्यान पनि देश पनि खतरामा गइरहेको छ। त्यसरी विज्ञान हो। विज्ञानले के भन्छ त भन्दाखेरिमा के सिद्ध गर्छ तपाईँहरूलाई, विज्ञानले के सिद्ध गर्छ? त्यसो भएर हामीले दुई दुई जोड्दा चार हुन्छ, तर चार कसरी बन्नु त, के गरी बन्नु त भन्दाखेरिमा बुझ्ने हो। त्यस्तै कलियुग हो, कलियुगमा के हुन्छन् भन्दाखेरिमा विभिन्न घटनाहरू घट्न पुग्छन्, देश राज्य परिवर्तन हुन सक्छ, प्रकृतिले, समयले र दिन दशा ग्रहले समय परिस्थिति बदलिन्छ। त आफूले विचार गर्नुपर्छ। आफ्नो जीवन त अमर छैन, यो समय पद्धति र पद प्रतिष्ठा र धन पैसा अमर हुने कुरै छैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ आफूले कर्महरू हुन्छ, यी कर्महरू कसरी गरिन्छ, के गरिन्छ भन्ने कुरा अब तपाईँहरूले बुझ्दा बुझ्दै जान्दा जान्दै त यो परिस्थिति छ भने नबुझियो नजानियो भने के होला? त्यो भएर अब आफूले विचार गर्ने, आफ्ना सन्तानको कर्म, आफ्ना सन्तानका दिन दशा ग्रह, आफ्ना दिन दशा ग्रह के छन्, कस्तो छ परिस्थिति बुझ्नुपर्छ। अब तपाईँहरूले सन्तान जन्माउनु भएको छ, पढाइको लागि बजार पठाइदिनु भएको छ, बजारमा पढाएको छ कि आन्दोलन गरेको छ कि अनि कुनै नराम्रो समय चलेर ज्यानै जाने खतरा छ कि एकैचोटि चाहिँ जीवनको चाहिँ अन्तिम समय लासै भेट्नुपर्ने हो कि त्यस्तो परिस्थिति आउँछ? भएन र त्यो त भइरहेछ त विभिन्न समयमा भएका आन्दोलनले। त्यसो भएर आफूले पनि विचार गर्नुपर्छ, आफ्नो सन्तानहरूलाई केही कुराहरू बुझाउन सिक्नुपर्छ, तब मात्रै राम्रो हुन्छ। यो समय परिस्थितिको खेल हुन्छ। तपाईँको यो 10 वर्ष, 15 वर्ष, 20 वर्षमा यी विभिन्न आन्दोलनहरू पनि हुन्छ। ती आन्दोलनहरूमा मानिसका ज्यान पनि जान्छ। सामूहिक मृत्यु हुन लेखेको हुन्छ चिनामा, त्यसरी अनि त्यसरी बन्छ। त्यसो भएको कारणले यी ग्रह दशा नै छन्। यिनै ग्रह दशाले कर्म पनि दिएका छन्, संस्कार पनि दिएका छन्, धर्म पनि दिएका छन्, नास्तिक छ र सर्वनाश पनि छ। आफै नाश हुनु, सर्वनाश गर्नु, सबैलाई नाश गरिदिन पनि सक्छ। त्यसो भएर ग्रह दिन दशाले के हुन्छ, शुभ र अशुभ फलहरू दिन्छ। आफूले पनि विचार गर्नुपर्छ र आफ्ना सन्ततिहरूको पनि के छ विचार गर्नुपर्छ। समय हो, त्यसो भएर समय के हुन्छ त भन्दा बलवान हुन्छ। समय जति कसैको केही पनि लाग्दैन। समयले मानिसलाई सफल र असफल बनाउँछ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा, मेसेन्जरमा फोन गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।